मञ्च प्रदान गरेका थिए। त्यो ज्ञानेन्द्र शाहीले मञ्च प्रदान गरिसकेपछि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारका विषयमा एउटा आफ्नो कागजमा चाहिँ टिपोट गरेर ल्याएको तथ्यको बारेमा उहाँले पुष्टि गरेर जुन भ्रष्टाचारको बारेमा उहाँले चाहिँ बोल्नुभयो, त्यो कुरा बोले पश्चात उहाँको अभिव्यक्तिसँगै सकेर मेरो छेउमा बस्नु भएको थियो। त्यसपछि मेरो मन्तव्य राख्ने पालो आएको थियो। मैले मन्तव्य राखेँ। मेरो मन्तव्य राख्दा राख्दै बिचबिचमा उहाँलाई हातपातको प्रयास भएको मैले देखिरहेको थिएँ र मैले हतार हतारमा मेरो मन्तव्यलाई टुङ्गाएर म बस्न नपाउँदै, मेरो कुर्चीमा बस्न नपाउँदै पोसाकसहितका केही प्रहरी साथीहरू एकैचोटि चाहिँ मञ्चमा आउनुभयो र जहाँ मैले एकजना निरञ्जन घिमिरेलाई युनिफर्ममा देखेपछि मैले केही बेला उहाँलाई चिनेको थिएँ र मैले उहाँलाई प्रश्न भने, तपाईँ यो मञ्चमा आएर यो ज्ञानेन्द्रलाई लिनुको मतलब तपाईँसँग पक्राउ पुर्जी छ भनेर मैले उहाँलाई सोद्धा उहाँले हतार हतारमा के भन्नुभयो भने पुर्जी छ अहिले भन्ने कुराहरू उहाँले त्यो पुर्जी मुखले छ भन्दा भन्दै उहाँलाई चाहिँ धकल पकल गरेर लिन खोजिसकेपछि एकाएक त्यहाँ चाहिँ सबै नागरिक समाज र अन्य सहभागी सबै जनसमुदायले यो स्वतन्त्र ढङ्गले भइरहेको कार्यक्रममा किन यो प्रहरीहरूले हस्तक्षेप गरिरहेछ, नागरिक समाज भनेको के हो, हामीले चाहिँ कुनै त्यस्तो खालको आपराधिक क्रियाकलाप गरेका छैनौँ, मात्र भ्रष्टाचारको विषयमा चेतनामूलक ढङ्गले शान्ति तवरले हामीले कार्यक्रम गर्न खोजिरहेछौँ, यो हाम्रो अधिकार होइन र यसरी नागरिकमाथि खनिने प्रहरी भनेर हामी एकाएक हाम्रो सबै मासहरू आवेगमा आयो, जसले गर्दा ज्ञानेन्द्र शाहीलाई प्रहरीले लिन खोज्ने र ज्ञानेन्द्र शाहीलाई हामीले प्रहरीलेबाट बचाउन खोज्ने वातावरण सिर्जना भइसकेपछि त्यहाँ हातपात र त्यहाँको चाहिँ भिडन्त अथवा त्यहाँको दोहोरो मुठभेडको अवस्था सिर्जना भयो। गाडीमा हाल्ने प्रयास गर्दा गर्दै हाम्रो मास ठुलो भएको हुनाले हामीले चाहिँ उसलाई लछार पछार गर्दै झन्डै 200 मिटर टाढा लिइसकेपछि प्रहरीको जुन युनिफर्मसहित र लट्ठीसहित ल्याएको टोलीहरू एकदमै दबदबामा धेरै आएर उहाँलाई चाहिँ चारैतिरबाट घेरा हालेर ज्ञानेन्द्र शाहीलाई समात्ने अनि त्यसपछि उसलाई चाहिँ कुटपिट गर्ने गरिसकेपछि मैले पनि सहन नसकेर ती प्रहरीहरूलाई चाहिँ मैले पछाडिबाट गएर उहाँहरूलाई पनि ताने, लछारे पछारे र मलाई पनि अब उहाँहरू दुवैजना हो भन्ने लागेर सबैजना प्रहरी साथीहरूले, युनिफर्ममा भएको प्रहरी साथीहरूले हामी दुवैजनालाई त्यहीँबाट हामीलाई कुटपिट गर्दै इलाका प्रहरी त्यो प्रहरी कार्यालयसम्म हामी दुवैजनालाई लगिएको थियो। त्यति बेला मेरो सर्ट पनि च्यातिने र उसको चाहिँ पुरै कपडाहरू सबै च्यातिसकेको थियो। मलाई भने बुट लिएर चाहिँ तपाईँको हातको मुक्कीहरूले हान्ने प्रहार गरेर चाहिँ गेटसम्म लगियो भने उहाँलाई लट्ठी पनि चार्ज गरेको मैले आँखाले देखिरहेको थिएँ। त्यो गेटमा गइसकेपछि भित्र प्रवेश गर्ने बेला मलाई अगाडि लगियो या उहाँलाई अगाडि लगियो त्यो मलाई याद भएन। मलाई हिरासतको कोठा नम्बर 5 मा लिएर धकेलेर भित्र पठाइयो भने अर्को कोठामा चाहिँ ज्ञानेन्द्र शाहीलाई लिएछ। मैले यतिसम्म चाहिँ दृश्य देखेको थिएँ र त्योभन्दा पछाडि हामी राति पछि अलिकति केही शान्त भइसकेपछि ज्ञानेन्द्र कहाँ छ भन्ने कुरामा मलाई बिचमा एकचोटि चाहिँ अलिकति त्यसको 15, 20, 25 मिनटपछि बिचमा एकचोटि ठुलो चिच्याको आवाज आएको थियो। दुईजना नानीहरू चिच्याउनु भएको थियो। त्यो नानी र एकजना पुरुष चिच्याको बेलामा मैले के सोचेँ भने ज्ञानेन्द्रलाई बेसरी पिटियो क्या, ज्ञानेन्द्र चिच्यायो भन्ने ठानेको थिएँ। तर त्यो पिटेको र चिच्याउँदा रोएको आवाज चाहिँ मदन शाहीको रहेछ र मदन शाही र ज्ञानेन्द्र शाहीलाई एकै कोठामा लगिएको थियो भनेर ज्ञानेन्द्र शाहीले भन्नुहुन्छ। मैले यतिसम्मको दृश्य प्रष्ट देखेको थिएँ।
अब मदनजी, भीमजी, मदनजीको पनि कुरा सुनिसकेपछि गरौँ कि मदनजीको पनि सुनौँ हामी। अब मदनजीले तपाईँ ज्ञानेन्द्र शाहीजीको कोठामा तपाईँलाई राखिएको रहेछ, गिरफ्तार गरिएदेखि कोठामा भएका के के घटनाहरू भए त्यसको तथ्यगत रूपमा बताइदिनुहोस् न।
हस् डाक्टर साहब नमस्कार, र पत्रकार साथीहरू सबैलाई नमस्कार छ मेरो। र म पत्रकार देशको चौथो अङ्गको रूपमा लिँदछु, तर म कर्णाली प्रदेशको पत्रकारलाई देशको पहिलो रूपमा लिँदछु, पहिलो नम्बर वानमा त। किनभने पत्रकारले अथोरिटी दिएर नेपालका प्रहरीलाई ज्ञानेन्द्र शाहीलाई पक्राउन पठाइएको थियो त्यतिखेर गरे। त्यहाँको आम समाजले भन्छ, त्यहाँको सबैले देखेको छ एक नम्बरमा। त्यसपछि आएर म तपाईँको नागरिक यो चाहिँ के नेपालका लागि नेपाली अभियन्ताको अभियन्ता पनि होइन, म पार्टीको हिसाबमा भन्दा म नेपाली काङ्ग्रेसको मान्छे हो। त्यसपछि आएर अर्को कुरा, म चाहिँ त्यो ज्ञानेन्द्र शाहीको कार्यक्रममा, उहाँको देउडा कार्यक्रममा, उहाँ नागरिक समाजको कार्यक्रममा उपस्थित पनि थिएन। म आफ्नो पर्सनल रूपमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा म आफ्नो पैसा जम्मा गर्न आइरहेको अवस्थामा, पैसा जम्मा गरेर म घर जाने अवस्थामा चाहिँ मैले मेरो श्रीमतीलाई फोन गरेको थिएँ। फोन गर्दाखेरि कस्तो देउडा चलिरहेको छ त्यहाँ, सांस्कृतिक कार्यक्रम कस्तो चलिरहेको छ भन्दा यहाँ देउडा सेउडा केही पनि छैन, हाम्रो बाबुको चाहिँ कार्यक्रम छ भनेर मेरो श्रीमतीले चाहिँ त्यहाँ मलाई भन्नुभयो। भनेपछि ल ठिकै छ त, ठिकै छ भनेर मैले एउटा बार्खा चाहिँ बिरामी थियो, म औषधि लिनलाई तल कृष्ण एग्रोभेट भन्ने ठाउँ छ हाम्रो मङ्गलगढी चोकमा तलतिर मेरो बुवाको चाहिँ मैले जुत्ता सिलाउन एक ठाउँ दिएको थिएँ। त्यो जुत्ता सिलाएर 1 किलो चिनी किनेर चाहिँ म तलतिर घर हिँडिरहेको थिएँ औषधि किन्न जाने भन्ने सोचमा। एकाएक 5 मिनटपछि मेरो श्रीमतीले आफै फोन गर्नुभयो। उहाँले भन्नुभयो यहाँ बाबुलाई त पुलिसले पक्रेर पिटिरहेछन् भनेर फोन गर्नुभयो। म तत्काल त्यहाँबाट फर्केर एकजना हाम्रै गाउँको एकजना बहिनीले ठेलामा स्याउ बेच्नुहुन्छ, त्यो स्याउ बेच्ने बहिनीसँग चाहिँ गएर जुत्ता र त्यो चिनी त्यहीँ छोडेर म हतार हतारमा चाहिँ कुइने पानीको जङ्गल भन्ने छ त्यहाँ विश्वविद्यालय बनिरहेछ, त्यो जङ्गलबाट चाहिँ दौडेर जाँदा मेरो भाइ ज्ञानेन्द्र शाहीलाई प्रहरीले बेसरी तानेको, पिटेको र गोदिरहेको अवस्था देख्दा मैले चाहिँ त्यहाँ मेरो भाइलाई बचाउनको लागि मैले चाहिँ ठुलो आवाजले कराएर मेरो भाइ बचाउ अभियानमा म लागेको, त्यहाँ चाहिँ लागेँ। त्यसपछि लाग्दा लाग्दा भाइले चाहिँ पिट्दै हान्दै त्यो खाल्टोमा फाल्दै, त्यसपछि आएर चाहिँ त्यहाँ माथि लिँदै त्यो खाल्टोबाट तानेर माथि ल्याएपछि कपडा च्यातेर चाहिँ नाङ्गो बनाइदियो प्रहरीहरूले। त्योभन्दा नि अरू चाहिँ त्यहाँको समाजले भन्छ, मैले चाहिँ देखेन है, समाजले के भन्छ भन्दाखेरि आज तपाईँ पत्रकारहरू कुनै बेला सुर्खेत गएर सोध्न सक्नुहुन्छ, 15 गते र 1 गते त्यहाँ जहिले पनि देउडा हुन्छ, देउडामा सबै त्यो दिनको मान्छे सबै आउनुहुन्छ। अरू प्रहरीले चाहिँ लात्ता लिएर मुड्कीले हानिरहेको थिए, तर चाहिँ एकजना प्रदीप छेत्री भन्ने भन्नु भएन, उहाँहरूले के भन्नुहुन्छ, एकजना काले काले ठुलो मान्छे आएर चाहिँ अर्काको हातको लट्ठी, अर्को पुलिसको हातको लट्ठी लिएर टाउकोमा हानिसके मात्रै ज्ञानेन्द्रलाई ढल्नु भयो, अघिपछि ज्ञानेन्द्र चाहिँ ढलेको होइन भन्ने भएको छ होइन त्यतातिर। त्यसपछि आएर मैले मेरो भाइले बचाउनको लागि मैले चाहिँ तिनीहरूसँग न भिडन्त गरेँ, न पुलिसहरूसँग, न मैले पुलिसलाई पिटेँ, न पुलिसले मलाई पिट्यो, बाहिर एक चोट पनि छोएको छैन। त्यो भिडियो चाहिँ त्यहाँको इन्सपेक्टर निराजन घिमिरेसँग छ, तलदेखिको माथिसम्मको। त्यसपछि मैले न पुलिसले चाहिँ मलाई धक्का मार्दै यता फाल्दै गरेको छ, तपाईँ नआउनुहोस् भनेर म जबरजस्ती मेरो भाइ बचाउ अभियानमा हिँड्दैछु, हिँडिरहेको छु। मैले पुलिसले मलाई धकाइरहेको छ। गेटसम्म गइसक्दा एकजना पुलिस हुनुहुन्छ उता धनगढीतिरको, थापा हुनुहुन्छ, उहाँको नाम त थापा हो, कास्ट चाहिँ पछाडिको नाम चाहिँ मैले भुलेँ। उहाँ भाइले मलाई यस्तो घाँटीमा यस्तो गरेर चाहिँ सर तपाईँ नआउनुहोस् भित्र भनेर चाहिँ उहाँले भनेकै हो। भन्दा मैले यही सर्ट लगाएको थिएँ, यही सर्ट लगाएर मेरो भाइ नाङ्गै देख्दा म यो सर्ट दिन जान्छु सर भनेर म जान खोजेँ। जान खोज्दा मलाई घ्याट्टे पछाडि समातेर पुलिसले र मेरो भाइले सँगै ज्ञानेन्द्र शाहीले चाहिँ सँगै भित्र लियो। भित्र लिइसकेपछि कोठा नम्बर 13मा चाहिँ 13को यस्तो गल्ली छ, तपाईँ कोही गएर देख्नुहुन्छ यस्तो गल्लीमा जाँदा जाँदै भचा भच हानियो दुवै भाइलाई सँगसँगै है त। हानिसके पिटिसकेपछि त्यसपछि आएर मेरो नाकमा हान्नु, एकजना बाक्सिन नाकमा पुरा ब्लड बग्यो। त्यसपछि आएर चाहिँ यहाँ हानेर पुरा अहिलेसम्म घाउ पुरा अहिले पनि छ यहाँ घाउहरू पुरा बेसरी हानेको। त्यसपछि यहाँ छ मेरो हस्पिटलको रिपोर्ट पनि छ, बिचबिचमा मलाई हस्पिटल लगियो मेरो ऊ भएका हुनाले। त्यसपछि आएर चाहिँ के गरियो भन्दाखेरि 19 गते मलाई हस्पिटल लग्यो, 19 गते चाहिँ यही। त्यसपछि के भयो भन्दा भित्र लिइसकेपछि ज्ञानेन्द्र शाहीले चाहिँ यसरी यस्तोले बसिरहेको थियो, खुट्टो माथि खुट्टो चढाउँछ नि, त्यसरी बसिरहेको अवस्थामा एकजना भक्ति खनाल भन्ने त्यहाँको सब इन्सपेक्टर हुनुहुन्छ, सैसाब हुनुहुन्छ त्यो मुद्दा फाटको चाहिँ। उहाँले के भन्नुभयो भने खुट्टो तल गर भन्नुभयो। को सोच्दैछस् तँलाई, के होस् तँ भन्दा, तपाईँ को हो भन्दाखेरि ज्ञानेन्द्र पनि तपाईँ को हो भन्दाखेरि म तेरो बाउ हुँ भनेर भन्नुभयो उहाँले चाहिँ। त्यो उसले चाहिँ भक्ति खनालले चाहिँ म तेरो बाउ हुँ भनेर भन्नुभयो। त्यसपछि आएर ज्ञानेन्द्रले चाहिँ फेरि आउँछ, आएर चाहिँ पानी दिनुहोस् भन्यो, पानी सानी माग्यो, एकपटक खायो। त्यसपछि आएर चाहिँ फेरि त्यहाँको के भन्छन् त्यो प्रदीप बहादुर छेत्री सर हुनुहुन्छ नि, उहाँ आउनुभयो। उहाँ आउनुभयो र उहाँले गाली गर्नुभयो ज्ञानेन्द्रलाई, के सोच्दै हुनुहुन्छ तपाईँ आफूलाई, तपाईँलाई के सोध्नुहुन्छ तपाईँलाई भन्दा ज्ञानेन्द्रले पनि तपाईँले आफूलाई के सोच्दै हुनुहुन्छ भनेर प्रतिरोध गर्दा बित्तिकै चाहिँ बच्चा बच्चा उहाँले एकचोटि लात्तीले मात्रै हान्नुभयो, प्रदीप छेत्रीले लात्तीले चाहिँ हान्नुभयो, आफूले के सोच्दैछ भनेर लात्तीले हान्नुभयो एकचोटि चाहिँ। त्यसपछि आएर अन्नाधुन्नमा चाहिँ ज्ञानेन्द्रले चाहिँ हाम्रोतिर गहुँ चुट्छौँ सर, लौडीले कसरी किन हाम्रोतिर गहुँ चुट्छौँ गहुँ फिजाएर, त्यसरी चाहिँ लौडीले र लट्ठीले हान्दा मेरो भाइको चाहिँ यस्तो खुट्टो गरेको माथि यस्तो उखुरा हालेको थियो, त्यहीमा हान्दाखेरि चाहिँ प्याट आवाज आयो, पुरा जोरदारको आवाज आयो खुट्टाको डाँडीमा हान्दाखेरि। भाइले त्यसपछि आएर भाइले भन्यो यसरी पिट्नुभन्दा साले तँ मलाई गोली हान तिमीहरू गोली भनेर करायो। त्यसपछि आएर म कराएँ, मलाई कराउँछ भनेर फेरि लात्तीले मलाई हानियो, मलाई अन्धधुनमा हानियो। त्यसपछि आएर चाहिँ म त्यसपछि भाइले र मलाई भाइले त्यहाँ 15 देखि 20 मिनटभन्दा बढी राखिएन, हामीलाई चाहिँ अलिक ढिलो राखियो। भाइले चाहिँ त्यसपछि आएर यो साले ऊ अलिक कस्तो ह्यान्सी छ, कस्तो मोटो छ हेर्न, यस्तो पुलिसलाई पिट्ने खालको, यसको पछाडि हात बाँधिदियो भनेर पछाडि हात बाँधियो। हात बाँधे बाँधे एकजना जवान छ, त्यो जवानको नाम चाहिँ चिन्दिनँ मैले, त्यसले एक डन्डा हान्यो, फेरि एक डन्डा ज्ञानेन्द्रले हान्यो, फेरि यहाँ हान्यो यस्तोमा ट्र्याप जोरले दुई हातले हान्यो। त्यसपछि आएर हानिसकेपछि त्यसपछि ज्ञानेन्द्रलाई 15-20 मिनट त्यहाँ राख्यो। त्यसपछि आएर त्यसको नङ्ग्रा यस्तो बुढले नङ्ग्रामा खुट्टामा हान्दा त्यसको नङ्ग्रा नै खुस्केको थियो, रगत आएर बगिरहेको थियो नङ्ग्रामा चाहिँ। त्यसपछि आएर म कराएँ, म कराएर मलाई पनि पिट्ने। त्यसपछि आएर त्यसपछि 5-10 मिनटपछि दिपक बहादुर साई भन्ने आएछ त्यहाँ चाहिँ। त्यसपछि आएर एकजना प्रेम विक भन्ने भाइले ल्याएको थियो। त्यसपछि आएर अर्को के कृपराम बडुवाल भन्ने भाइले ल्याएको थियो होइन। त्यसपछि हिम्मत बहादुर खत्रीले ल्याएको थियो। त्यसपछि आएर ज्ञानेन्द्रलाई चाहिँ हामीले एकछिन राखियो, ज्ञानेन्द्रलाई एकछिन राखियो। त्यसपछि आएर 15देखि 20 मिनटको एभरेज हुँदो होला, धेरै राखिएन त्यहाँ चाहिँ। त्यसपछि अन्दर हाल्यो, म कराएँ फेरि, मेरो भाइले यहाँ त पिट्यो फेरि अर्को ठाउँ कहाँ पिट्न लग्यो भनेर म कराएँ। त्यसै कराउँदा तँ कराउँछस् भनेर एकजना धम्की दिनुभयो। त्यसपछि आएर चाहिँ ज्ञानेन्द्र लिइसकेपछि मैले 5-10 मिनटपछि मलाई टोइलेट लागेको छ सर भन्दा टोइलेट, त्यसपछि भक्ति खनाल त्यहाँबाट पनि बाहिर गइसक्नु भएको थियो।
अर्को एकजना जाजरकोटको सिपाही हुनुहुन्थ्यो, जाजरकोट घरको हुनुहुन्थ्यो उहाँले, उहाँ सिपाही हुनुहुन्थ्यो, सर मलाई टोइलेट लाग्यो भन्दाखेरि ल सर जानुहोस् तपाईँले टोइलेट भनेर उहाँले मलाई जान दिनुभयो। मलाई पनि हातकडी लागेकै थियो। टोइलेट जान दिँदा एकजना बाहिर जीएम गुरुङ भन्ने सिपाही थियो, त्यसले भन्यो यो सालेलाई किन टोइलेट ल्याउन ल्याएको यहाँ चाहिँ कट्टुमा गर्छ यसले भनेर चाहिँ अर्कोले माने, फेरि कट्टुमा गर्ने फेरि भित्र ल्यायो। फेरि त्यो भाइले भन्यो अर्कोले सरले, त्यो अर्को जाजरकोट सरले भन्नुभयो नै जानिदिनुहोस् भनेर एकजना सिपाही मेरो ड्युटीमा लगाएर म टोइलेट गएर टोइलेट गरेँ। मलाई पिटेर त्यस्तो गरिरहेको थियो। त्यसपछि आएर बेसरी पिट्यो। त्यसपछि ज्ञानेन्द्रजीलाई कहाँ लियो के लियो थाहा भएन। हामी सबैलाई चाहिँ 5 नम्बर कोठा एकै समयमा लिएर राखियो।
अब यति घटना र तथ्य भएपछि अब तपाईँहरूको केही प्रश्न छ भने प्रश्न राखिदिनुहोस् उहाँहरूलाई।
त्यो कोठा नम्बर 13 हो।
यस्तो प्रश्न भीमबहादुर शाही।